क्रान्तिकारिता र आधुनिक शिक्षाका नाममा हाम्रा कतिपय मूल्य मान्यतामा आधारित शिक्षा प्रणालीलाई ध्वस्त पारियो। अस्तिसम्म त बुर्जुवा शिक्षा पढेर काम छैन, क्रान्ति गर्ने हो, नयाँ जनवादी शिक्षा लागू गर्ने हो भन्दै सर्टिफिकेट जलाइएकै हो। बुर्जुवा शिक्षाले गरिखाने वर्ग उत्पादन नगरेको, त्यसैले सिप र श्रममा आधारित शिक्षाको पक्षमा अहिले पनि बहस कायमै छ। बालबालिकाले पढ्ने किताब तथा पाठ्य पुस्तकमा नैतिक शिक्षाको खडेरी छ। स्कुलिङ नै यसरी गरिएको छ कि समाजमा प्रतिष्ठा त्यसको छ जससँग अकुत सम्पत्ति छ, भौतिक सुख नै सबथोक हो। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। वसन्त ऋतुको आगमनसँगै हिन्दू धर्मावलम्बीहरूले आज धुमधामका साथ होली पर्व मनाएका छन्। फागु पूर्णिमाको दिन आज होली नेपालको पहाडी जिल्लामा मनाइएको छ भने यसको दोस्रो दिन मिथिलाञ्चलमा मनाउने गरिन्छ। होली पर्वले वसन्तयाममा आउने प्राकृतिक बहारमा ऊर्जा भर्छ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेले वैशाख कवितामा प्रकृतिको उधुमै बखान गरेका छन्। त्यो प्रकृति जसमा यौवन भरिँदै गएको हुन्छ, पुष्प पल्लवीको मौसम हुन्छ, शिशिरले कठ्याङ्ग्रिएका पात पतिङ्गर झरेर बोट बिरुवाले नयाँ रङ्ग भर्ने सुरसार गरेका हुन्छन्। सिधाभन्दा प्रकृतिमा वैश चढ्दै हुन्छ। प्रकृतिको यौवनकालीन सिजनमा मानिसले रङ भरिदिए के होला? यो कोरा कल्पना होइन, प्रकृति सौन्दर्य मात्रै होइन, लत पनि हो। यही लत र सौन्दर्य उत्कर्षको सुरुवात होली हो। यसका धार्मिक तथा ऐतिहासिक पाटोलाई केही बेर नजरअन्दाज गर्ने हो भने कवि वा काल्पनिकतामा रम्नेले यसमा यौवन, रूपम, उमङ्ग र बहारको सङ्गम भन्न पनि सकिन्छ। यसैले होली रङ वा यसको निरन्तरताको श्रृङ्खला मात्रै होइन, मौसम, पर्यावरण, मानवीय पक्षबाट हेर्दा उन्मुक्त जिउने, मदमत्त भई मनोत्सव गर्ने मौका हो। रङको पर्व होली बिहिबार काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। होली वा फागु पर्व नेपालीले मनाउने विभिन्न पर्व मध्येको एक हो। तराई, मधेस र पहाडमा एक दिन अघि र पछि यो पर्व मनाइन्छ। कोरोना संक्रमणका कारण विगत 2 वर्ष यतादेखि मनाउन नपाएको होली पर्व यस वर्ष भने खुलेरै धुमधामका साथ मनाइएको छ। बिहिबार काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा होली पर्व मनाइएको छ भने शुक्रबार तराई क्षेत्रमा होली पर्व मनाइँदैछ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर पर्व मनाउने गरिन्छ। आसुरी शक्तिकी घोतक होलिकालाई आगोले भस्म गरी सत्यवादी भक्त प्रहलादको उद्धार भएको धार्मिक कथन जोडेर यो पर्व मनाउने गरिन्छ। तराई, मधेस र पहाडका विभिन्न समुदाय अनि विभिन्न भेग र स्थानमा यो पर्व मनाउने तरिकामा पनि भिन्नता छ। जहाँ जसले र जहिले जसरी होली पर्व मनाए पनि यो पर्व समस्त नेपालीको साझा राष्ट्रिय पर्व हो। रङ लगाई रमाइलो गर्ने चलन भने सबैतिर छ। विभिन्न रङ र लोला खेलेर उत्साहपूर्वक रूपमा यो पर्व मनाउने गरिएको छ। विशेष गरी होली रङहरूको पर्व हो। विभिन्न रङहरूको प्रयोग गरेर होली पर्व मनाउने गरिन्छ। यसैले पनि होली एउटा रङ्गीन पर्व बनेको छ। होलीमा विभिन्न रङको सम्मिश्रणले नै वातावरण रङ्गीन बनाइदिएको हुन्छ। हुन त रङ कसलाई मन पर्दैन र सोही परिस्थिति अनुसार रङको प्रयोग गरिनुपर्छ। रङले हाम्रो मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पारेको हुन्छ। होलीमा विशेष गरी रातो, हरियो, पहेँलो, निलो रङ बढी प्रयोग हुने गर्छ। यी सबै रङको आफ्नो विशेषता रहेका छन्। निलो रङलाई धर्म युद्धको प्रतीक मानिन्छ। रातो रङलाई शक्ति र सौभाग्यको प्रतीक मानिन्छ। पहेँलो रङलाई विष्णु र योगेश्वर श्रीकृष्णको प्रिय रङको रूपमा लिइन्छ।
यस्तै हरियो रङलाई प्राण, जीव शक्ति र मार्मिकताको प्रतीक मानिन्छ। होलीको नाममा पछिल्लो समय विकृति भित्रिएको छ। पर्व मनाउने नाममा विभिन्न किसिमका असभ्यता प्रस्तुत गर्ने क्रियाकलाप पनि बढिरहेका छन्। जथाभावी रूपमा लोला हान्ने प्रचलन समेत पछिल्लो समय व्याप्त रूपमा बढेको छ। होली पर्व मनाउने नाममा अहिले अपरिचित व्यक्तिमाथि जबरजस्ती गर्ने प्रवृत्ति बढेको हामी देख्न सक्छौँ। परापूर्व कालदेखि नै होलीको लोकगीत गाएर खुसी साटेर आपसी प्रेम र सद्भावका साथ मनाइने होली आजभोलि होटल र पार्टी प्यालेसमा सीमित बनेको छ। यसरी होली पर्वमा बढ्दो आधुनिकताले संस्कृतविदहरूले चिन्ता व्यक्त गरेका छन्। वर्षभरिका दुःख पीडा बिर्सेर उल्लास मनाउने यो पर्वका नाममा विकृति विसङ्गति भित्रिन थालेको छ। पर्व मनाउने नाममा जथाभावी गर्ने प्रवृत्तिले विशेषतः महिला र भलाद्मीहरू होलीको दिन त्रसित हुन्छन्। रङ नभई विभिन्न अन्डा, हिलो फोहोर र विभिन्न केमिकलहरू फ्याँक्ने गर्दा केही आम नागरिक होली पर्वदेखि त्रसित हुने गर्छन्। कसैको अनिच्छापूर्वक घरको छतमाथि लुकी लुकी लोला र पानी छ्याप्ने प्रवृत्ति पनि उत्तिकै बढेको छ। पर्व मनाउने नाममा यस किसिमका असभ्य व्यवहारले होली पर्वका नाममा विकृति भित्र्याइरहेको छ। यस्तै व्यवहारका कारण अप्रिय घटना पनि हुने गरेका छन्। होली खेल्नेहरूले नै आफूलाई अनुशासित र सभ्य राख्न सकेमा यस पर्वको गरिमा जोगिनेछ। पर्वको मौलिकतालाई बिर्सेर विकृति बनाउँदा चाडको गरिमा रहँदैन। चाड पर्वहरू सांस्कृतिक अभिन्न अङ्ग मानिन्छन्। तसर्थ हामीले मनाउने चाड पर्वहरू अनन्तकालसम्म मनाइराख्न चाड पर्व सभ्य तरिकाले मनाउनुपर्छ।
कसैले यसलाई होली भन्छन् अनि यही पर्वलाई सुदूरपश्चिममा होरी पनि भनिन्छ। यसको विविधता र मनाउने तौर तरिका पनि भूगोल अनुसार भिन्न नै छ। जस्तै सुदूरपश्चिममा मनाउने होली पर्वमा घर घरमा जाने, होरी खेल्ने, भोज भतेर गर्ने गरिन्छ। त्यसैगरी मिथिलाञ्चलको आसपासको क्षेत्रमा फागु पूर्णिमाको दोस्रो दिन जोगिरा गाउँदै होली मनाउने गरिन्छ।
फागु पूर्णिमाको दोस्रो दिन तराई क्षेत्रमा होली मनाउने चलन छ। यसो पनि भन्न सकिन्छ, पहाडमा होली मनाएको दोस्रो दिन तराईमा होली मनाइन्छ। नेपालमा भूगोल अनुसार होली मनाउने तरिका भिन्नै खालको रहेको छ। नेपालीहरूले मनाउने चाडमध्ये होली पर्व पनि एक हो। नेपालको तराई, पहाड तथा हिमालमा होली मनाउने आआफ्नै तरिका रहेको छ। होलीलाई विशेष रूपमा रङको पर्वको रूपमा लिइन्छ। तराई क्षेत्रमा होली समूहमा खेल्ने चलन छ। केही व्यक्तिको समूह बनाएर घर आँगनमा होली खेल्दै रमाइलो गर्ने चलन रहेको छ। मानिसहरूले होली खेल्ने समूहलाई आफ्नो गच्छे अनुसार दक्षिणा दिने चलन रहेको छ।
यहाँ अहिले म देखिरहेको छु नि यो समिति बनाएर जुन होली खेल्छ नि, एउटा गाइने गीतहरू, अहिले त्यो त्यस्तो छैन। त्यो टोल टोल आफै हामी यहाँ 20-25 जनाको घरको टोल छौँ, डम्फा एउटा 6-7 जना युवाहरू जम्मा भयो, ढोल डम्फा लियो, खेलियो।
त्यस्तै तराई क्षेत्रमा घर घरमा रमाइलो गरेर होली खेल्ने चलन त छ नै, त्यसमाथि देवर भाउजू र नन्द भाउजूले एकअर्कालाई रङ लगाउने चलन समेत छ। पछिल्लो समय जथाभावी रक्सी खाने विकृति मौलाउँदै जाँदा यसले होलीको मौलिकतामा रास आउने चिन्ता पाका पुस्तामा छ। नेपालको सुदूरपश्चिम प्रदेशमा पनि होली मनाउने आफ्नै मौलिक तरिका छन्।
3-4 दिनसम्म होली खेलेपछि पूर्णिमाको दिन नदीको किनार तथा खुल्ला चौरमा विसर्जन गर्ने चलन रहिआएको छ। केही होली खेल्ने समूहले होली खेलेर जम्मा भएको रकम सामाजिक सेवामा लगाउने गरेको पाइन्छ। पूर्णिमाको दिन सामूहिक रूपमा होली खेल्ने व्यक्तिहरू जम्मा भएर भोज गर्ने तथा होलिकाको विसर्जन गर्ने चलन रहेको छ।
कुनै नदीको किनारमा अथवा खुला चौरमा सबैजना जम्मा हुने हुन्छ। त्यहाँ होलिकाको दहन पनि गरिन्छ, त्यो चाहिँ एउटा जलाउने र त्यही भोज गर्ने चलन पनि छ, सबै जम्मा हुने। अब अलि अगाडि त कस्तो थियो भने अब सुदूरपश्चिममा त्यहाँ एकजनाले चाहिँ खाना पकाउने, अरू चाहिँ त्यहाँ त्यही बेलामा पनि होली गाइराख्ने।
सुदूरपश्चिम प्रदेशमा खेलिने होली अन्य ठाउँको भन्दा भिन्न छ। 20 देखि 30 जनाको समूह बनाएर यस प्रदेशमा होली खेल्ने गरिन्छ। होली खेल्ने प्रत्येक समूहले त्यहाँका स्थानीय होली गाउने तथा होली खेल्ने घरमा आशीर्वाद लिने चलन छ। होली खेल्ने टोलीले लाखौं वर्ष बाँच्नुहोला, धन सम्पत्ति तथा अन्नपात होस् लगायतका आशीर्वाद दिने चलन छ। होली सकिएपछि होली खेले बापत घर धनीले पैसा, मिठाई, चामल लगायतको उपहार दिने परम्परा रहिआएको छ।
गोरसु होइजाउ लाखभरि छ, यसको मिनिङ चाहिँ यो घरमा चाहिँ सबैजना धेरै वर्ष बाँचुन्, यहाँ गाईबस्तुको दुध चाहिँ धेरै दिउन्, अनि तपाईँहरूको अन्नपात धेरै वर्ष होइजाउ, यसो आशीर्वाद।
झन्डै झन्डै तिहारमा देउसी खेले जस्तो होइन,
हजुर हजुर, आशीर्वाद हो, देउसी जस्तो। आशीर्वाद दिइसके पछाडि अन्तिममा त्यो घरको मुलीले अब केही न केही चाहिँ उपहारहरू दिने चलन हुन्छ।
सुदूरपश्चिम प्रदेशमा खेलिने होलीमा भगवानको गाथा समावेश गरिएको हुन्छ। सुदूरपश्चिम प्रदेशमा खेलिने मौलिक होली यसरी खेल्ने गरिन्छ।
मिठाई परिकार प्लस दक्षिणा पनि हुन्छ।
दक्षिणाका रूपमा
दक्षिणा अब यति उति भन्ने कुनै केही हुँदैन, आफ्नो गच्छे अनुसार जसले स्वेच्छाले जति सक्नुहुन्छ।
त्यो त स्वेच्छा भयो।
अब एक किसिमको सल्लाह पनि भएको हुन्छ, यो रकम हामी यहाँ खर्च गरौँला भन्ने, त्यही हिसाबले अब राम्रै कामको रहेछ भनेपछि अब सबैले स्वेच्छाले अलि धेरै रकम दिने र त्यसले चाहिँ विकासको निर्माणको, त्यहाँको सामाजिक उत्थानको लागि केही न केही काम गर्ने चलन हुन्छ। यो एकदमै राम्रो प्र्याक्टिस हो।
त्यस्तै काठमाडौँ उपत्यकामा सामूहिक रूपमा होली नखेले पनि होली पूर्णिमाको दिन एकअर्कालाई रङ लगाउने, पानी फाल्ने तथा लोला हान्ने चलन रहिआएको छ।
फागु शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुरमा जब लिङ्ग ठड्याइन्छ त्यसै दिनदेखि होलीको रौनकता सुरु भएको मानिन्छ। होलीमा रंग लगाउने विगतदेखिको परम्पराले विजय र उत्सवको झझल्को दिने गर्छ। कतिपय पुराना तिक्ततालाई भुलेर नयाँ सम्बन्ध आरम्भ गर्ने पर्वका रूपमा यो दिनलाई मानिन्छ।
काठमाडौँ उपत्यकामा विधिवत होली पर्वको सुरुवात फागुन शुक्ल अष्टमीका दिन बसन्तपुरमा चिर ठड्याएपछि भएको मानिन्छ। फागु पूर्णिमाको राति ठड्याएको चिर ढालेर जलाएपछि होली समाप्त हुन्छ। होली रङ्गहरूको पर्व हो। रङसँगै होली आपसी भाइचाराको पर्व पनि हो। होली पुरानो कटुता समेत भुलेर एक आपसमा फेरि मित्रता गाँस्ने पर्वको रूपमा पनि लिइन्छ। त्यसैले त होलीमा एक आपसमा अङ्कमाल गरेर माया र सद्भाव साट्ने चलन छ। नेपालमा भएका विभिन्न सांस्कृतिक समूहहरूमा होली मनाउने अलग अलग परम्परा छ। सुदूरपश्चिमको होली, तराईको होली, विभिन्न पहाडी क्षेत्रका होली आफ्नै परम्परा र महत्त्व छ। पछिल्लो समय काठमाडौँ लगायत सहरी क्षेत्रमा भने होली खानपान, नाचगान र गान बजानाको पर्व पनि बनेको छ। यी सबै हुँदाहुँदै पनि होलीमा रङ्गको महत्त्व आफ्नै ठाउँमा छ। यस्ता पर्वहरू मनाउन संसारभरिकै ठूला सहरमा यस्ता स्थानहरू हुन्छन् जहाँ ठूलो सङ्ख्यामा मानिसहरू भेला हुने गर्छन्। अमेरिकाको सहर न्युयोर्कको टाइम्स स्क्वायर होस् वा रुसको राजधानी मस्को क्रेमलिन, हरेक सहरमा युवाहरू भेला भएर रमाउने एउटा मुख्य स्थान हुन्छ। अस्ट्रेलियाको सिडनी हार्बर ब्रिज, भारतको नयाँ दिल्लीको कनाट सर्कल, मुम्बईको गेटवे अफ इन्डिया जस्ता ठाउँहरूमा सहरमा रमाउन आउने युवाहरू केन्द्रित हुने गर्छन्।
त्यसैगरी पछिल्लो समय नेपालको राजधानी काठमाडौँको केन्द्र बनेको छ बसन्तपुर। काठमाडौँ दरबार स्क्वायर क्षेत्रको बसन्तपुरमा नयाँ वर्षको दिन होस् वा लक्ष्मी पूजाको रात होस् वा होली पर्वको दिन, सहरका युवाहरू भेला हुने गर्छन्। होली पर्वमा विशेष हुन्छ बसन्तपुर। होली पर्वसँग सांस्कृतिक रूपमा समेत जोडिएको बसन्तपुर पछिल्लो समय काठमाडौँ उपत्यकाका युवाहरूको भेला भएर रमाइलो गर्ने स्थान बनेको छ। लगातार 2 वर्ष कोरोनाले बिथोलिएको होली यस वर्ष विशेष भयो। फेरि एकपटक रङहरूको पर्व होली मनाउन युवाहरू सडकमा ओर्लिए, टोल टोलमा भेला भए अनि पुगे काठमाडौँको मुटु बसन्तपुरमा पनि। बसन्तपुरमा युवाहरूको हुजुम र होलीको रौनक देख्दा लगातार 2 वर्ष थलिएको जनजीवन फेरि एकपटक पुरानै लयमा फर्किएको देखिन्थ्यो। अब केही छिन त्यही बसन्तपुरको होलीको उत्सवको दृश्यहरू।
पर्वहरूले उत्साह नै दिन्छन्। उत्साहमय पर्वहरूको मौलिकता संरक्षण गर्दै कतिपय परिष्कृत पनि हुँदै जान्छन्। त्यसैले यसको अभ्यास र मनाउने तरिका फेरिँदै जान्छ। केही पुराना र केही नयाँ अभ्यासले संस्कृति पनि बलियो हुँदैछ, यसको स्वीकार्यता बढ्दै जान्छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।